स्वागत छ सबैजनालाई हाम्रो ट्युसन क्लासमा। र आज चाहिँ हामी ग्रेड 11 को बिजनेस स्टडिज बुकको च्याप्टरहरूको समरी लिएर आएका छौँ है, जसले गर्दा इक्जाममा चाहिँ पुरै च्याप्टर कभर गर्न नसके पनि इक्जाममा चाहिँ सजिलो होस् न हामीलाई पढ्नको लागि। यति समरीहरू पढेर गयो भने हामीले धेरै कुरा लेख्न सकौँ, नलेजेबल हुन सकौँ भनेर चाहिँ यो मोटिभको आधारमा मैले यो च्याप्टरहरूको समरी लिएर आएको छु। Let's go to chapter 1 है। च्याप्टर 1 को नाम छ business and important human activities. यो त अभियसली बिजनेस व्यापार भनेको त ह्युमन एक्टिभिटीको लागि इम्पोर्टेन्ट ऊ त हुँदै हो। अब यसको साथसाथै हामी यो च्याप्टरमा के पढ्नुपर्छ भन्दा बिजनेस के हो, यसको क्यारेक्टरिस्टिक्स के के छन् त्यो बारेमा पढ्नुपर्छ। ल, let's go to meaning of the business. Business is an economic activities that involve the production, distribution and exchange of goods and service with the primary objective of earning profit by satisfying the need and want of customer अथवा consumers. In simple terms, business is an human activities carried out to earn wealth through producing, buying and selling goods and service desired by customer. ल हेर्नुहोस्, यसको एकदम सजिलो परिभाषा के छ भन्दा यो एउटा इकोनोमिक एक्टिभिटी हो जसमा चाहिँ प्रोडक्सन, डिस्ट्रिब्युसन र एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसको इन्भल्भमेन्ट हुन्छ है। यसको with the main primary objective भनेको चाहिँ के हो? प्रफिट कमाउनु। प्रफिट कमाउनु कसरी त भन्दा चाहिँ कस्टमर उपभोक्ताहरूलाई चाहिँ उनीहरूको निड्स एन्ड वान्टहरूलाई चाहिँ फुलफिल गरेर उनीहरूको सन्तुष्टि बनाएर चाहिँ हामीले जुन एक्टिभिटी रन गर्छौँ त्यसलाई भन्छ बिजनेस। अब यसमा सजिलो टर्ममा भन्नुपर्दा business is a human activities carried out to earn wealth through producing, buying and selling goods and service by desired by customers है। यसमा यही सिम्पल टर्ममै के छ भन्दाखेरि यो एउटा ह्युमन एक्टिभिटिज हो हैन, मानव कार्य हो जुन चाहिँ किन गरिन्छ त भन्दाखेरि किन गरिन्छ भन्दा नाफा कमाउनुको लागि गरिन्छ। कसरी गरिन्छ भन्दा चाहिँ प्रोड्युसिङ गरेर भनेको उत्पादन गरेर, किनेर, बेचेर, एक्सचेन्ज गरेर हैन, गुड्स एन्ड सर्भिसलाई, वस्तु तथा सर्भिस सेवाहरूलाई कसरी बेचिन्छ अथवा उत्पादन गरिन्छ भन्दा कसरी चाहिँ यसलाई गरिन्छ भन्दाखेरि कस्टमरको डिजायर, कस्टमरलाई सेटिस्फ्याक्सन गराएर उनीहरू सेटिस्फ्याक्सन हुने तरिकाले चाहिँ हामीले प्रोड्युस गरेर म्यानेज गरिन्छ भने त्यो हो बिजनेस है। अब एकदम सजिलो छ, तपाईँले यो मिनिङ अफ बिजनेस पढ्ने बित्तिकै तपाईँलाई के आउँछ अर्को भन्दा क्यारेक्टरिस्टिक्स अफ बिजनेस हो। यसको लागि हजुरले धेरै दुःख गर्नु पर्दैन है। यसमा 10वटा मैले पोइन्ट लेखेको छु। 10वटा पोइन्टमा त तपाईँको नर्मल पनि तपाईँले यो बिजनेसको टपिक मात्रै पढ्नुभयो भने 5वटा पोइन्ट्स हजुरलाई यहीँबाट आउँछ। एउटा कुन कुन आउँछ? प्रोडक्सन, डिस्ट्रिब्युसन एन्ड एक्सचेन्ज भन्ने आउँछ, रिस्क एन्ड यो प्रफिट मोटिभ भन्ने आउँछ, कस्टमर सेटिस्फ्याक्सन भन्ने आउँछ, सोसियो इकोनोमिक एक्टिभिटिज भन्ने आउँछ। अरू यो 5वटा त आइहाल्यो। अब हाम्रो त सट्ट 10वटा पढ्दाखेरि के के छ त? क्रिएसन अफ युटिलिटी, यसले युटिलिटी क्रिएट गर्छ हो, भनेको business create form, place, time and possession utility हो। अर्को भनेको प्रोडक्सन, डिस्ट्रिब्युसन एन्ड एक्सचेन्ज भनेको हाम्रो यसको के हो त बिजनेसको चाहिँ व्यापारको विशेषता भनेको चाहिँ सर्भिसहरू, त्यस्ता सर्भिसहरू उपभोग अथवा प्रड्युस गर्नु अनि त्यसपछि ग्राहकलाई चाहिँ एभाइलेबल भनेको उपयोग गर्न मिल्ने बनाइदिनु हो, उनीहरूले चाहिँ युज गर्न मिलोस्, उनीहरूको अनुरूप उनीहरूले चाहिँ चाहिएको अनुसार ढाल्न सकियो कि हामीले गुड्स एन्ड सर्भिसहरू त्यस्तोवाला बनाउनु पऱ्यो। कन्टिन्युस एक्टिभिटी, बिजनेस भनेको त लङ रन कुरा हो होइन, आज गर्छु भोलि गर्दिनँ, पर्सि गर्छु निका पर्सि गर्दिनँ भन्ने हुँदैन। यो भनेको कन्टिन्युस एक्टिभिटिज हो जुन चाहिँ चलि नै रहन्छ। Risk and uncertainty, sorry risk and uncertainty के हुन्छ भन्दा चाहिँ बिजनेसमा जहाँ चाहिँ रिस्क बढी हुन्छ त्यहाँ प्रफिट पनि हुन्छ। तपाईँलाई थाहा छ, high risk high profit, low risk low profit हो। यसमा चाहिँ अनसर्टेन्टी अफ प्रफिट भनेको कुनै बेला चाहिँ धेरै नाफा कमाउन सकिएला, कुनै बेला नाफै नहोला, घाटामा जाला कम्पनी, त्यो पनि हुनसक्छ। अर्को हामीले चाहिँ यही टपिकमै के पढाएको थियौँ, वेल्थ म्याक्सिमाइजेसन अथवा चाहिँ अर्निङ प्रफिट भनेको चाहिँ यसको बिजनेसको मुख्य मोटिभ भनेको के हो? नाफा कमाउनु हो उद्देश्य। अर्को पनि के छ भन्दा कस्टमर सेटिस्फ्याक्सन, माथि लेखेकै छ के अरे डिफिनेसनमा, भनेको business aim to satisfy customer need and want भनेको बिजनेसले चाहिँ के गर्छ भन्दा कस्टमर उपभोक्ताहरूले चाहिँ माग गरेका वस्तुहरू उत्पादन गरेर उनीहरूको निड्सलाई फुलफिल गर्छ। म्युचुअल बेनिफिट भनेको यसले गर्दा के हुन्छ भन्दा बिजनेसले गर्दा प्रोड्युसर उत्पादककर्ता र उपभोगकर्ता दुइटैलाई चाहिँ के फाइदा पुर्याउँछ बिजनेसले गर्दा। उसले किन्छ, उसले बेच्छ होइन, त्यसलाई कुनै म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ भइसकेपछि म्युचुअल बेनिफिट त आउने कुरा स्वतः भइहाल्यो। अर्को भनेको क्यापिटल इन्भेस्टमेन्ट। क्यापिटल इन्भेस्टमेन्टमा के गर्छ भन्दाखेरि initial and ongoing investment is required भनेको बिजनेस जसुकै सानो बिजनेस खोल्दा अथवा ठुलो बिजनेस खोल्दा पनि पैसाको जरुरत पर्छ, चाहे त्यो सानो होस्, सानोको लागि सानो पैसा चाहिन्छ, थोरै पैसा चाहिन्छ। ठुलो बिजनेस रन गर्नु छ भने क्यापिटल अलिक ठुलो चाहिन्छ है। अर्को भनेको सोसल इकोनोमिक एक्टिभिटिज, माथि भनिसकेका छ business is an economic activities, यसले गर्दा तपाईँ बुझिहाल्नुभयो होइन। Business serve both economic and social purpose भनेको दुइटै समाजको लागि पनि गर्छ, अर्थतन्त्रको लागि पनि यसले दुइटैलाई मद्दत पुऱ्याउँछ। अर्गनाइजेसन भनेको बिजनेसमा त बिजनेसको विशेषता भनेको organization, proper planning and organization भनेको बिजनेस रन गर्नलाई त प्लानिङ चाहिन्छ होइन, एउटा सङ्घ संस्था जस्तो चाहिन्छ होइन, एकजना होस् दुईजना होस् होइन, बिजनेसको नेचर हेरेर हुन्छ कतिजना हुने भन्ने। एकजना भए पनि त संस्था नै हो, 10जना भए पनि संस्था नै हो। एकजनाले प्लानिङ गर्नै पर्छ, एकजनाले मात्र केही चिया पसल खोल्छु भन्यो भने त कहाँ खोल्छु, कसरी खोल्छु, कति पैसा खोल्छु, कति पैसा लगाएर खोल्छु, कुन कुन टाइममा खोल्छु, के के बिजनेस, के के चियासँग के के बेच्छु, सबै कुराको प्लानिङ गर्नुपर्छ हो। अब अर्कोतिर जाऊँ, एकदम सजिलो छ है यो, एकदम हजुरहरूले चाहिँ त्यस्तो धेरै मैले भास्ट तरिकाले पढाएको छैन, सिम्पल ल्याङ्ग्वेजले पढाएको छु, जस्ट फोकस गर्नु, यो पिडिएफ पनि हेर्नु है। अब डाइमेन्सन भनेको के भन्छ, आयाम भन्छ। डाइमेन्सन अफ यसको क्षेत्र के के छ त? Business activities are broadly classified into three major dimension. एउटा के हो? इन्डस्ट्री हो, इन्डस्ट्री। अर्को के हो? Construction industry. इन्डस्ट्रीमा पनि एउटा के हो? ए सरी इन्डस्ट्री, म त टपिक भनेको एउटा चाहिँ इन्डस्ट्रीको क्षेत्र हो, अर्को भने कमर्सको क्षेत्र हो होइन, अर्को भने auxiliary to industry and trade भनेको इन्डस्ट्रीलाई चाहिँ सहयोग पुर्याउनको लागि चाहिँ हुने जुन जुन छ नि यस इन्डस्ट्रीहरू के जुन जुन चिजहरू छन् त्यस्तो खाले चाहिँ सब के अरे कम्बाइन भएकोवालालाई के भन्छ? एक्जिलरी टु भनेको इन्डस्ट्री र ट्रेड्सको लागि जसले जसले एसिस्ट गर्छ, सहयोग पुऱ्याउँछ नि, त्यस्तो खाले चाहिँ सामानहरूको चाहिँ नि जुन उत्पादन गर्ने त्यस्तो खाले छ भने त्यो हो auxiliary to trade and industry. ल अब यसमा म पढाउँछु तपाईँलाई के भन्दा इन्डस्ट्री। इन्डस्ट्रीको काम के हो त? Production and processing of goods हो। अब इन्डस्ट्रीको पनि टाइप्स छ कि, अब तपाईँले धेरै यो धेरै नबुझ्नु होइन, अब एकै दिन त सबै कभर गर्न सकिँदैन। अब तपाईँले के बुझ्नु भने तिनवटा डाइमेन्सन हुन्छ, एउटा इन्डस्ट्री हुन्छ, एउटा कमर्स हुन्छ, अर्को भनेको इन्डस्ट्री र ट्रेडलाई चाहिँ तपाईँको चाहिँ नि एसिस्ट गर्नेवाला भनेको auxiliary to industry and trade हो। अब मैले पढाउँदा थोरै थोरै पढाउँछु यसमा होइन। इन्डस्ट्रीभित्र पनि extractive industry, manufacturing industry, construction industry, genetic industry. ल हेर्नु है त, अब यस्तो एक्सट्र्याक्टिभ इन्डस्ट्री भनेको के हो त? भनेको नेचुरल रिसोर्सेसहरू उत्खनन गर्ने खाले टाइपको इन्डस्ट्री हुन्छ नि, पेट्रोलियम पदार्थदेखि लिएर होइन, माइनिङ गर्नेदेखि लिएर यस्ता यस्तै चाहिँ नि इन्डस्ट्रीलाई एक्सट्र्याक्टिभ इन्डस्ट्री भनिन्छ। अर्को भनेको म्यानुफ्याक्चरिङ, ठुला ठुला चाहिँ नि इन्डस्ट्रीहरू जसमा चाहिँ र कच्चा पदार्थलाई चाहिँ नि प्रोसेस्ड गरेर फिनिस्ड गुड तयार गरिन्छ, त्यस्तोलाई भन्छ म्यानुफ्याक्चरिङ इन्डस्ट्री। कन्स्ट्रक्सन इन्डस्ट्री त तपाईँहरूलाई भन्नु परेन, घर जहाज रोड, ए सरी घर रोड बिल्डिङ यस्ता सबै छ नि, ठुला ठुलो हाउसिङहरू, त्यसपछि जति पनि चाहिँ नि हाम्रोमा काम भन्छ नि, रोडका काम भयो, बिजुली बत्तीका काम भयो होइन, अनि पुल बनाउने भयो, सबै कन्स्ट्रक्सन इन्डस्ट्रीमा पर्छ। जेनेटिक इन्डस्ट्री भनेको त अब यो ब्रिडिङ एन्ड रिप्रोडक्सन भनेको एग्रिकल्चर, एनिमल हस्बेन्ड्री त्यतातिर चाहिँ वाला चाहिँ हो यो जेनेटिक इन्डस्ट्री भनेको। अर्को भनेको commerce. Commerce deals with the distribution of goods from producer to consumer. त्यही हो जस्ट भनेको उत्पादन गरेको सामानहरू चाहिँ होइन, के अरे होलसेल ट्रेड, अब सामान चाहिँ कन्ज्युमरसम्म पुर्याउने इन्डस्ट्री जुन हुन्छ कमर्स हुन्छ। अर्को सर्भिस इन्टरप्राइज भनेको चाहिँ यो भनेको बिजनेस एक्टिभिटीलाई चाहिँ सपोर्ट गर्ने जुन जुन इन्डस्ट्री छ नि, ब्याङ्किङ इन्डस्ट्री, इन्सुरेन्स इन्डस्ट्री, त्यस्ता त्यस्तैलाई भन्छ सर्भिस इन्टरप्राइज। अब यो auxiliary to industry and trade डाइमेन्सनको तेस्रोमा छ auxiliary to industry and trade. यो भनेको चाहिँ this activities assist industry and commerce भनेको transportation, warehousing, insurance, banking, communication, promotion, packaging अनि अदर एक्जिलरी एक्टिभिटी। यो हो तिनवटा डाइमेन्सनहरू। अब सरसर्तीमा अर्कोमा गयौँ, अब्जेक्टिभ अफ बिजनेस। एउटा छ इकोनोमिक अब्जेक्टिभ, मैले माथि भनेको थिएँ नि इकोनोमिक, सोसियो इकोनोमिक भने जस्तै हो। यसमा अब्जेक्टिभ पनि के सम्झिनु, एउटा सोसियल अब्जेक्टिभ, एउटा इकोनोमिक अब्जेक्टिभ, एउटा मानव अब्जेक्टिभ, ह्युमन अब्जेक्टिभ, एउटा नेसनल अब्जेक्टिभ, देशको लागि के अब्जेक्टिभ, एउटा अर्ग्यानिक अब्जेक्टिभ हो। ल, यसमा चाहिँ एकदम हजुरले यसरी अब्जेक्टिभ छुट्याउनु अब भोलिको लागि त तयारी गर्दा चाहिँ गाह्रो भयो भने इकोनोमीबाट एउटा दुईवटा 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 गर्दा गर्दै सबैबाट दुई दुईवटा लेख्नु भयो भने आठवटा हुन्छ, त्यही भएर समस्या लिनु पर्दैन। अरू इकोनोमिक अब्जेक्टिभ के छ त? एउटा प्रोफिट अर्निङ हो, नाफा कमाउनु। अर्को भनेको के अरे क्रिएसन अफ कस्टमर, चाहिँ नि ग्राहकहरूलाई चाहिँ जम्मा गर्नु अथवा नयाँ ग्राहकहरू खोज्नु। इनोभेसन, केही कुरा नयाँ उत्पादन गर्नु। प्रोडक्टिभिटी इम्प्रुभमेन्ट भनेको नयाँ कुनै पनि सरसामानहरूको चाहिँ त्यसको स्ट्रेन्थ बढाउनु। इन्क्रिज इन मार्केट सेयर भनेको जति धेरै के अरे बिजनेसमा चाहिँ जति धेरै हामीले उत्पादन बढाइन्छ त्यति धेरै मार्केटमा सेयर पनि बढ्छ। भनेको मार्केटको लेन्थ बढाउनु कि जस्तै हामीले कार्यक्षेत्र बढाउनु उत्पादन गरेर। अब सोसल अब्जेक्टिभ भनेको त सामाजिक उद्देश्य भनेको के त? अहिले हाम्रो सुरुमा भनेको थियौँ, फर्स्ट उपभोक्तालाई चाहिँ चाहिएको गुड्सहरू चाहिँ सप्लाई गर्नु। अनि अर्को पनि के हुन्छ, सप्लाई त गर्नु, तर कस्तो मानेमा सप्लाई गर्नु भन्दा चाहिँ महँगोमा होइन कि फेयर, जति उत्पादन भएको छ जति लागत छ त्यसमा थोरै मात्र प्रफिट निकालेर उनीहरूलाई पनि सन्तुष्ट हुने गरेर चाहिँ सामान वितरण गर्नु र मूल्य पनि एकदम ठिक होला कि चाहिने चाहिने मूल्य राख्ने कि हावादारी मूल्य होइन। एउटा केही सामानको चाहिँ 20 रुपियाँमा उत्पादन गरेर 50 रुपियाँ भन्न भएन नि त, आफूलाई मार्जिन ठिक्क मार्जिन राखेर बेच्नु, फेयर प्राइसमा दिनु। अनि अर्को सोसल अब्जेक्टिभमा के पनि पर्छ भन्दा क्रिएसन अफ इम्प्लोइमेन्ट अपर्च्युनिटी, किनकि बिजनेस रन गर्दा त मान्छे चाहिन्छ, मान्छे भने इम्प्लोइ हुन्, इम्प्लोइलाई चाहिँ के भन्छ हामीले चाहिँ अपर्च्युनिटी दियौँ भने चाहिँ बिजनेसको लागि चाहिँ जबको अपर्च्युनिटी दियौँ भने के अरे इम्प्लोइमेन्ट अपर्च्युनिटी मानिसहरूले पाउँछन्, त्यहाँबाट चाहिँ उनीहरूको लाइफ स्ट्यान्डर्ड पनि चेन्ज हुन्छ, धेरै कुरा हुन्छ। त्यसपछि टाइमली सप्लाई अफ गुड्स, अर्को पनि त्यही हो, भनेको आज चाहिएको सामान कसैलाई आज सामान चाहियो अनि निका पर्सी लगेर दिएर भएन नि त, timely supply of goods and service. Maintenance of healthy social environment, obviously fair dealing with suppliers and competitors. Suppliers भनेको सप्लायर्स र कम्पिटिटर्ससित चाहिँ डिल गर्दा चाहिँ एकदम फेयर, एकदम जायज रूपमा डिल गर्नुपर्छ है, जथाभावी गर्नु हुँदैन। Human objectives, cordial relation with employee, अनि अर्को छ ह्युमन रिसोर्स डेभलपमेन्ट, अनि employee participation in management, job satisfaction, र अर्को छ सेटिस्फ्याक्सन टु इन्भेस्टर्स होइन। कोर्डिनल रिलेसन विथ इम्प्लोइ, इम्प्लोइसित पनि राम्रो सम्बन्ध राख्नु पर्यो, मानव संशोधनको विकास गर्नु पर्यो। अनि त्यसपछि हरेक म्यानेजमेन्टमा पनि भनेको उनीहरूको बोर्डहरू, बोर्ड मेम्बर, बोर्डको डिसिजनहरूमा पनि चाहिँ नि उसको डिसिजन हुनु पर्यो, इम्प्लोइहरूको डिसिजन हुनु पर्यो र कर्मचारीहरूलाई पनि जागिरको सन्तुष्टि मिल्न पर्यो र साथसाथै कर्मचारीलाई मात्र नभएर लगानीकर्ताहरूलाई पनि सेटिस्फाई बनाउनु पर्दछ। अर्को भनेको नेसनल अब्जेक्टिभ। नेसनल अब्जेक्टिभ भन्नाले के हुन्छ भन्दा देशको लागि नै के छ त यसको अब्जेक्टिभ, नेसनल, देशव्यापी भनेको proper utilization of natural resources, natural रिसोर्सेसको utilisation properly गर्नुपर्दछ, जथाभावी चाहिँ उत्खनन गर्नु हुँदैन। अर्को भनेको payment of tax to government. Business run गरिसकेपछि बिजनेसको एउटा अब्जेक्टिभ सरकारलाई चाहिँ मुख्य के हो भन्दाखेरि के फाइदा हुन्छ भन्दा बिजनेसले रन गरिसकेर कमाएको प्रफिटबाट केही हदसम्म चाहिँ उसले ट्याक्स प्रोभाइड गर्नुपर्छ सरकारलाई। यो पनि राम्रोसँग payment of tax regularly timely गर्नुपर्छ। नेसनल अब्जेक्टिभमा क्रिएसन अफ इम्प्लोइमेन्ट पनि पर्यो, ब्यालेन्स रिजनल डेभलपमेन्ट पनि पर्यो। भनेको हरेक क्षेत्रलाई चाहिँ, हरेक रिजनलाई चाहिँ आफू ब्यालेन्स गर्न सक्नुपर्छ कि एउटा कुरा। अर्ग्यानिक अब्जेक्टिभ, अब अर्ग्यानिक अब्जेक्टिभ त यो खासै इम्पोर्टेन्ट छैन, तर तपाईँले बुझ्नुपर्छ यसमा एउटा सर्भाइभल अफ बिजनेस छ, ग्रोथ एन्ड एक्सपेन्सन छ, development of goodwill and image भनेको यो भनेको अर्ग्यानिक अब्जेक्टिभ भनेको आफ्नो बिजनेस चाहिँ कसरी चाहिँ टिकाइराख्ने त, कसरी चाहिँ यसलाई चाहिँ नि एक्सपान्ड गर्ने त होइन, अनि चाहिँ आफ्नो गुडविल र इमेजलाई कसरी डेभलप गर्ने र कसरी बरकरार राख्ने त भन्ने कुरा चाहिँ यो अर्ग्यानिक अब्जेक्टिभमा पर्दछ है। अब मैले तपाईँलाई के भने भन्दाखेरि एउटा चाहिँ अब्जेक्टिभ अफ बिजनेसमा एउटा के इकोनोमिक भने, सोसल भने, ह्युमन भने, नेसनल भने, अर्ग्यानिक भने, यही अनुसार पढ्नु। Function, the major function perform by a business. बिजनेसले के के फङ्सनहरू पर्फर्म गर्छ त? Organizing function, service function, production function, financial function, distribution function, employment function, R&D function, human resource function, coordination function. यो सबै कुरा हजुरहरूलाई थाहा हुनुपर्छ।
बिजनेसको फङ्सनहरू के के हो त? अर्गनाइज गर्न सक्नु पर्यो, सर्भिस चाहिँ नि कस्टमरलाई सर्भिस दिन सक्नु पर्यो, उत्पादन राम्रो तरिकाले गर्न सक्नु पर्यो, हैन? अनि त्यसपछि अर्को भनेको चाहिँ नि फाइनेन्सियल फङ्सन, क्यापिटलको पनि जुगाड लगाउन सक्नु पर्यो, डिस्ट्रिब्युसन कसरी गर्ने त्यो म्यानेज हुनु पर्यो। इम्प्लोइमेन्टको बारेमा मैले अहिले माथि कुरा गरिसकेँ। आरएनडी भनेको हरेक चाहिँ नि टेक्नोलोजीहरू डेभलप हुँदै जाँदा चाहिँ आरएनडीको पनि विकास गर्नु पर्यो। ह्युमन रिसोर्स मानव संसाधनको नि विकास गर्नु पर्यो, कोअर्डिनेसन पनि हुनुपर्छ। यसका साथसाथै business environment, meaning of business environment. Business environment भनेको के हो भनेको business organization operate within society, the political, economic, legal, social, technological and legal system of society influence business activity. भनेको बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ हैन असर गर्ने दुईटा तत्त्व छन्, एउटा इन्टरनल इन्भाइरोमेन्ट छ, अर्को एक्सटर्नल इन्भाइरोमेन्ट छ। भनेको कुनै पनि बिजनेसलाई चाहिँ के केले कुराले असर गर्छ त? भित्री वातावरणले गर्छ, भनेको अर्गनाइजेसन भित्रकै वातावरणले पनि असर गर्न सक्छ, अर्गनाइजेसन बाहिरको वातावरणले असर गर्न सक्छ। भित्री चाहिँ नि वातावरणमा के के हुन्छ त हैन? बिजनेस इन्भाइरोमेन्टको कम्पोनेन्ट दुईटा छ, एउटा छ इन्टरनल इन्भाइरोमेन्ट, अर्को छ एक्सटर्नल इन्भाइरोमेन्ट है। त्यसमा चाहिँ इन्टरनल इन्भाइरोमेन्टभित्र को को पर्छ त भनेको आउनर भनेको को हो, मुख्य साहु त्यो मान्छे पर्यो, बिओडी अब उसले राखेका यो बोर्ड मेम्बरहरू पर्यो, अर्गनाइजेसनको रिसोर्सहरू पर्यो, त्यस अर्गनाइज कुन स्ट्रक्चर छ, अर्गनाइजेसनको कल्चर के छ हैन, इन्टरनल इन्भाइरोमेन्टभित्र त्यस्तो पर्छ। अब एक्सटर्नल इन्भाइरोमेन्ट भनेको त पोलिटिकल भयो, political, legal, socio cultural, technological. अब एक्सटर्नल इन्भाइरोमेन्टभित्र पनि एउटा नर्मल जेनरल इन्भाइरोमेन्ट छ, एउटा ट्याक्स इन्भाइरोमेन्ट छ। जनरल इन्भाइरोमेन्ट भनेको यो हाम्रो यो political, legal, economic, socio cultural, technological भयो। ट्याक्स इन्भाइरोमेन्टमा के के पर्छ भन्दा चाहिँ customer, suppliers, competitor, government, pressure group, financial institution, strategic alliance. अब यसमा आउनरहरू भने को तपाईँहरूलाई थाहा छ। बोर्ड अफ डिरेक्टर भने चाहिँ हरेक कम्पनीमा चाहिँ बोर्ड अफ डिरेक्टर हुन्छ, जसको डिसिजनले गर्दा संस्था चाहिँ लङ रनमा कसरी चल्ने सबै कुरा बनाउने, स्ट्राटेजिक म्यानेजमेन्ट लेखेर सबै कुरा बनाउने बिओडीले हो। अर्गनाइजेसन रिसोर्सहरू कस्तो छ त्यो पनि हेर्नु पर्यो। अर्गनाइजेसन स्ट्रक्चर कस्तो खाले स्ट्रक्चरको छ त, हाइरार्की लेभल कस्ता छन् त, यो पनि इन्टरनल इन्भाइरोमेन्टभित्र पर्छ। अर्गनाइजेसन कल्चर कस्तो छ त, अर्गनाइजेसन कल्चर कस्तो छ त हैन, त्यहाँको चाहिँ नि रीतिरिवाज संस्कार के छ, त्यो पनि कुरा केमा पर्छ, इन्टरनल इन्भाइरोमेन्टमा पर्छ। यसका साथसाथै अब के छ भन्दा एक्सटर्नल इन्भाइरोमेन्टमा जनरल इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट हैन, पोलिटिकल चाहिँ नि राजनीतिक वातावरण कस्तो छ, अर्थतान्त्रिक वातावरण कस्तो छ, सोसियो कल्चरल वातावरण कस्तो छ, टेक्नोलोजिकल वातावरण कस्तो छ, यो पनि हेर्नु पर्यो। ट्याक्स इन्भाइरोमेन्टमा कस्टमरहरू भनेको हो त जुन चाहिँ बिजनेस रन गर्छ, गुड्सहरू सप्लाई गर्छ त्यो भनेको कस्टमर हो। सुरुमा सप्लाई गर्ने बेला सिधै चाहिँ बिजनेसले चाहिँ के गर्दैन, कस्टमरलाई सप्लाई गर्दैन हैन, त्यसलाई चाहिँ के गर्छ, सप्लायर्स मार्फत चाहिँ सप्लाई गर्छ। कम्पिटिटर भनेको आफ्नो जस्तै, आफ्नो बिजनेसले जस्तै अरू अरू सामान अरू अरू कम्पनीले पनि त्यही सामान उत्पादन गर्छ भने त्यो पनि तिनीहरूलाई के भनिन्छ, कम्पिटिटर्स भनिन्छ। अर्को भनेको सरकार भइहाल्यो, प्रेसर ग्रुप भनेको मिडिया ग्रुपहरू भइहाल्यो, फाइनेन्सियल इन्स्टिट्युसन भनेको ब्याङ्कहरू भइहाल्यो। हो, यो गरेर चाहिँ हामीले के हुन्छ, च्याप्टर 1 मा यति कुरा छ है, सर यति पढ्नुहोस्, च्याप्टर 1 सकिन्छ है। धेरै गाह्रो छैन, एकदम सजिलो सजिलो टर्म्सहरू छ। ल मैले यो भिडियोलाई अहिले मैले यहीँ रोकेँ। अब च्याप्टर 2 को चाहिँ म फेरि लिएर आउँछु, वेट एन्ड वाच।